नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न देशका दुईवटा अनुवादित कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ चिनिया कथा खाली गमला। धेरै वर्ष पहिले चीनमा पिङ नामको एउटा केटो थियो। ऊ फूलको प्रेमी थियो। ऊ जुनसुकै फूल फलाए पनि त्यो राम्रोसँग सप्रिने गर्थ्यो। उसले रोपेको बोटहरूमा फूलहरू, पातहरू र ठूला ठूला फलहरू पनि फल्ने गर्थ्यो। मानौ त्यो एक जादु हो। त्यो राज्यमा फुल्ने सबै फूल उसलाई औधी मन पर्थ्यो। त्यहाँका मानिसहरूले पनि धेरै प्रकारका फूलहरू रोप्ने गर्थे र त्यही फूलबाट धेरै प्रकारका मिठा सुगन्ध आइ नै रहन्थ्यो। त्यसै ठाउँको राजालाई चराचुरुङ्गी र जनावर खुब मन पर्थ्यो, तर सबैभन्दा बढी चाहिँ फूल औधी मन पराउँथे। उता राजाको उमेरले भने डाँडा काट्दै थियो। बुढ्यौलीको छनक देखा परिसकेको थियो। उनले आफ्नो सिंहासनको लागि अर्को राजाको खोजी गर्दै थिए। उनको उत्तराधिकारी को हुन्छ र राजाले कसलाई उत्तराधिकारी चुन्छन्? यसैको लागि राजाले एउटा उपाय निकाले। राजा फूलको शौखिन थिए। त्यही भएर उनले फूलको बिउ प्रयोग गरेर नयाँ राजा घोषणा गर्ने निर्णय गरे। अर्को दिन एउटा घोषणा गरियो। देशभरका सबै बच्चाहरू राजमहलमा बोलाइयो। राजाले देशका सबै बच्चाहरूलाई एउटा एउटा फूलको बिउ दिएर सम्राटले घोषणा गरे, जसले मलाई एक वर्षभित्र उत्कृष्ट फूलको बोट उमारेर दिन्छ उही राजा बनेर राज गर्न पाउँछ। यो घोषणाले देशमा एक सनसनी फैलियो। देशभरका बच्चाहरू फूलको बिउ लिनको लागि महलमा जम्मा भए। सबै आमा बुबा चाहन्थे कि उनीहरूका बच्चा देशको अर्को शासक बनोस् र सबै बच्चाहरू पनि यही आशा लिएर दरबारमा जम्मा भएका थिए। पिङ पनि राजाको दरबारमा फूलको बिउ लिन गयो। ऊ सबैभन्दा खुसी थियो। उसलाई पूरा विश्वास थियो कि उसले त्यस बीजबाट सबैभन्दा राम्रो फूल फलाउनेछ। पिङले एउटा गमलामा मलिलो माटो भर्यो र राजाले दिएको बिउ बडो होसियारीका साथ रोप्यो। उसले हरेक दिन बिउलाई राम्रोसँग पानी दिन्थ्यो र उसले त्यस बिउबाट सुन्दर फूल फल्ने दिनको बारेमा सोचिरहन्थ्यो। दिन बित्यो र महिनौ बिते, तर पनि बिउ उम्रेन। पिङ साह्रै चिन्तित भयो। उसले अर्को ठूलो गमला ल्यायो र त्यहाँ नयाँ माटो हाल्यो र फेरि आफ्नो बिउ उर्वर कालो माटोमा सार्यो। पिङले 2 महिनासम्म स्याहार सुसार गर्दै बिउ उम्रने पर्खाइमा थियो, तर बिउ उम्रेन। बिस्तारै एक वर्ष बित्यो। जब वसन्त आयो तब सबै बच्चाहरूले सम्राटलाई भेट्ने दिन पनि आयो। सबै बच्चाहरूले नयाँ नयाँ कपडा लाए। सबैलाई आफू नै राजा चुनिनेमा आशावादी थिए। सबै बच्चाहरूले आफ्नो आफ्नो सुन्दर फूल लिएर महल पुगे। पिङलाई आफ्नो खाली गमला देखेर लाज लाग्यो। उसले सोच्यो, अरू बच्चाहरू उसको गमला देखेर हाँस्नेछन्, किनकि उसको गमलामा बिउ उम्रेकै छैन। पिङको एक चलाक साथी ऊ कहाँ एउटा ठूलो फूलको बोट लिएर आयो। पिङ, उसले भन्यो, के तिमी साँच्चै खाली गमला लिएर राजा सामु उपस्थित हुनेछौ? तिमी मेरो जस्तै एउटा ठूलो र राम्रो अर्कै फूल किन लग्दैनौ? मैले त तिमीले भन्दा असल फूलहरू उमारेको छु, पिङले भन्यो, तर राजाले दिएको बिउ त उम्रिँदै उम्रिएन। पिङको बुबाले उसको कुरा सुनेर सम्झाउँदै भन्नुभयो, तिमीले बिउ उमार्ने हर प्रयास गर्यौ। यही प्रयास गरेको कुरा गएर राजालाई बताऊ। खाली गमला लिएर पिङ सिधै महलमा गयो। सम्राटले एक एक गर्दै सबैको फूलहरू जाँचे। कति धेरै र सुन्दर फूलहरू थिए, तर राजा भने निराश थिए। उनले एक शब्द पनि बोलेनन्। अन्तिममा राजा पिङको सामु आए। सजाय पाउने डरमा र लाजले पिङको टाउको झुकेको थियो। राजाले उसलाई सोधे, तिमीले खाली गमला किन ल्यायौ? पिङ रुन थाल्यो अनि रुँदै भन्यो, मैले त तपाईले दिनुभएको बिउ रोपेकै हो। मैले हरेक दिन पानी दिएकै हो, तर यो बिउ उम्रेन। मैले अझ राम्रो माटोमा हालेर अर्को ठूलो गमलामा पनि रोपे, तर यो बिउ उम्रदै उम्रिएन। मैले यसको कति स्याहार गरे तैपनि उम्रेन। वर्षैभरि मैले यो काम गरे। फूल नउम्रेपछि तपाईको सामु यो खाली गमला ल्याउन बाध्य भए। मैले गर्नसम्म गरेकै हो। जब राजाले उसको यो कुरा सुने तब राजा मन्द मन्द मुस्कुराउन थाले।
राजाले पिङको काँधमा हात राख्दै भने, मैले मेरो उत्तराधिकारी पाएँ। सम्राट बनाउन योग्य बच्चा यही हो। मैले दिएको बिउ उमालिएको थियो, त्यसैले कुनै पनि बिउ उम्रनु सम्भव थिएन। म तिम्रो महान साहस देखेर प्रसन्न भएँ र तिमीलाई मेरो राज्यको सिंहासन दिएर यो देशको राजा बनाउँछु। यसरी पिङ आफ्नो इमान्दारिताले चीनको राजा बने। यो सँगै चिनिया कथा खाली गमला सकिएको छ। अब लागौं कथाकार हान्स क्रिस्चियन एन्डरसनद्वारा लेखिएको कथा जुरेली चरीको गीत। हामी सबैलाई थाहा भएकै कुरा हो, चीनका सम्राट चिनिया हुन्छन् र उनका भारदारहरू पनि चिनिया नै हुन्छन्। कुरा निकै पुरानो हो, हामीले नसुनेमा यो कथा बिर्सिएर जानेछ, त्यसैले सुनौ। सम्राटको दरबार दुनियाँमै सबैभन्दा राम्रो थियो। त्यो पुरै दरबारमा कलात्मक चिनिया माटा पोर्सेलिनले बनेको थियो। ती यति दामी र कोमल थिए कि त्यहाँ हिँड्नेले होस पुर्याएर पाइला सार्नु पर्थ्यो। दरबारको बगैँचामा एकदमै अनौठा फूलहरू थिए। त्यहाँ रहेका सबभन्दा सुन्दर फूलहरूमा चाँदीका घण्टी बाँधिएका थिए, जुन घण्टीहरू बज्दा त्यहाँबाट हिँड्ने जो कोही पनि तिनलाई नहेरी अगाडि बढ्नै सक्दैनथिए। सम्राटका बगैँचाका हरेक चीज सोच विचारी बनाइएका थिए। बगैँचा कतिसम्म फैलिएको थियो भन्ने कुरा स्वयं त्यहाँको मालीलाई पनि थाहा थिएन। त्यहाँ हिँडिरहने हो भने ठूला रुखहरू र गहिरा तलाउ भएको जंगलसम्म पुगिन्थ्यो। त्यो जंगल समुद्रसम्मै फैलिएको थियो। जंगलका रुखका हाँगाहरू निलो र गहिरो समुद्र माथिसम्म फैलिएका थिए, जसले मुनिबाट जहाजहरू वारपार हुन सक्थे। तिनै रुखका हाँगाहरूमा साह्रै मिठो स्वरमा गाउने एउटी जुरेली चरी बस्थे। त्यसको मिठो स्वर सुन्दा राति माछा मार्न जाल लिएर निस्केको गरिब माझी पनि आफ्नो काम बिर्सेर लट्ठ पर्थ्यो। हे ईश्वर, कति मिठो स्वर, उसले भन्यो। अनि ऊ जाल हान्न लाग्यो र चरालाई बिर्स्यो। तर अर्को रात फेरि त्यस चराले गाउँदा माझी त्यहीँ आइपुग्यो र उसले उही कुरा दोहोऱ्यायो, हे ईश्वर, कति मिठो स्वर। संसारको हरेक ठाउँबाट यात्रीहरू सम्राटका सहरमा घुम्न आउँथे। उनीहरू त्यो सहर, राजदरबार र बगैँचाको खुब प्रशंसा गर्थे। तर जुनेलीको स्वर सुनेपछि उनीहरू सबै भन्थे, यहाँ भएका मध्ये सबभन्दा उत्कृष्ट यही हो। आफ्नो देश फर्केपछि ती यात्रीहरू त्यहाँका कुरा बताउँथे। विद्वानहरूले त्यो सहर, दरबार र बगैँचाको बखान गर्दै थुप्रै किताबहरू पनि लेखेका थिए। सबै किताबमा सबभन्दा बढी प्रशंसा जुरेलीको हुन्थ्यो। कविहरूले चाहिँ समुद्र छेउको जंगलमा बस्ने त्यस जुरेलीका बारेमा राम्रा राम्रा कविताहरू लेखेका थिए। ती किताबहरू संसारभरि फैलिए र तीमध्ये केही किताब सम्राटको हातमा परे। सुनको मेचमा बसेर उनी ती किताबहरू पढ्दै टाउको हल्लाइरहेका थिए। आफ्नो सहर, राजदरबार र बगैँचाको वर्णनबाट उनी साह्रै मक्ख परेका थिए। तर त्यहाँ भएका कुराहरूमा जुरेली सर्वोत्कृष्ट छ, ती किताबहरूमा लेखिएको थियो। सम्राटले भने, यो के जुरेली चरी पो सर्वोत्कृष्ट? मलाई भने यसबारेमा अहिलेसम्म थाहा छैन। मेरो आफ्नै राज्यमा र मेरै बगैँचामा यस्ती चरी पनि छे। यसका बारेमा मैले पहिले कहिल्यै सुनेको थिएन। यो कुरा म किताब पढेर पो थाहा पाउँदैछु। कस्तो आश्चर्य। त्यसपछि उनले आफ्नो मुख्यमन्त्रीलाई बोलाए। त्यो मन्त्री बडो रवाफिलो थियो र आफूभन्दा तल्ला दर्जाका कर्मचारीले उसलाई केही सोधे ऊ पी मात्र भन्थ्यो। वास्तवमा पीको कुनै अर्थ थिएन। यहाँ एउटी विलक्षण जुरेली चरी छ रे, सम्राटले भने। मेरो यत्रो ठूलो राज्यमा रहेका कुराहरूमध्ये सबभन्दा उत्कृष्ट त्यही चरी छ भनेर सबले भनिरहेका छन्। यसबारेमा मलाई अहिलेसम्म किन कसैले पनि नभनेको? मुख्यमन्त्रीले भन्यो, मैले पनि यसका बारेमा कहिले सुनेको छैन। त्यसलाई कहिले दरबारमा पेश गरिएको छैन। आजै साँझ त्यसलाई यहाँ उपस्थित गराऊ। म त्यसको गाना सुन्न चाहन्छु। मसँग भएको कुरा पुरै संसारलाई थाहा छ, तर मलाई भने केही पत्तो छैन। सम्राटले भने, मैले यसका बारेमा कहिले सुनेको छैन। म त्यसलाई खोजेर ल्याउनेछु। मुख्यमन्त्रीले फेरि बिन्ती गर्यो, तर त्यसलाई कहाँ फेला पार्ने? मुख्यमन्त्री राजदरबारका ठूला कोठा र बरन्डाहरू हुँदै तलमाथि दगुर्यो, तर जतिजनालाई सोधे पनि उनीहरूले त्यस जुरेलीका बारेमा कहिल्यै सुनेका थिएनन्। अनि सम्राट भएका ठाउँमा गएर उसले त्यो कुरा किताब लेख्नेहरूले बनाएको कथा हुनुपर्छ भन्यो। सरकारले किताबमा लेखिएका कुरा विश्वास गर्नु हुँदैन, ती कल्पना मात्रै हुन् र टुनामुनासँग सम्बन्धित कुरा हुन्। तर मैले पढेको किताब जापानका महान सम्राटले मलाई पठाएका हुन्, त्यसैले यो गलत हुनै सक्दैन। म जुरेलीको स्वर सुन्न चाहन्छु। भरे साँझसम्म त्यसलाई ल्याउनै पर्छ। म त्यसको अति राम्रोसँग हेरचाह गर्नेछु।
यदि त्यो भेटिएन भने मैले राजभवनका सम्पूर्ण कर्मचारीहरूलाई उनीहरूले खाना खाइसकेपछि तिनका पेटमा मुड्काउनेछु। जो हुकुम, भन्यो मन्त्रीले र फेरि कोठाचोटा चाल्दै भर्याङमा तलमाथि गर्न थाल्यो। पेटमा मुड्की खानुपर्ने डरले राजभवनका आधा जति कर्मचारीहरू पनि उसकै पछि पछि दगुरिरहेका थिए। उनीहरूले त्यस अद्भुत जुरेलीका बारेमा हरेकलाई सोधे। यसका बारेमा सारा संसारलाई थाहा थियो, तर राजभवनमा भने कसैलाई केही पत्तै थिएन। अन्त्यमा उनीहरूले भान्सामा काम गर्ने एउटी गाउँले केटीलाई भेटे। उसले भने, त्यो जुरेली, त्यसबारे मलाई थाहा छ। आहा, त्यसले कति मिठो गाउँछे। प्रत्येक साँझ म भान्साको जुठो पुरो लिएर मेरी बिरामी आमा कहाँ जान्छु। मेरी आमा समुद्रको किनारमा बस्नुहुन्छ। घरबाट फर्कँदादेखि थकाइ मार्न जंगलमा बस्दा म जुरेलीले गाएको सुन्छु। उसका गीत सुन्दा मेरा आँखामा आँसु आउँछन्। त्यति बेला मलाई मेरी आमाले माया गरिरहे झैँ लाग्छ। मुख्यमन्त्रीले भने, हे नानी, यदि तिमीले जुरेली भएको ठाउँसम्म हामीलाई पुर्यायौ भने भन्सारमा तिम्रो जागिर स्थायी हुनेछ र सम्राटले भोजन गरिरहेका बेला तिमीले उभिएर हेर्न पाउनेछौ। त्यस चरालाई आज साँझसम्म राजभवनमा उपस्थित गराउनै पर्ने भएको छ। त्यसपछि तिनीहरू सबैजना जुरेलीले बसेर गाउने गरेको ठाउँतिर लागे। त्यसरी जानेमा राजभवनका आधा जति कर्मचारी थिए। उनीहरू हतार हतार हिँडिरहेको बेला एउटा गाई कराउन थाल्यो। ओहो, पक्कै त्यसको स्वर हुनुपर्छ। साँच्चै त्यति सानो जीवलाई यसरी कराउन कत्रो बल आएको होला। मैले यस्तो स्वर पहिले पनि सुनिसकेको छु, राजभवनको एकजना कर्मचारीले भन्यो। सानी भान्सी केटीले भने, होइन, यो त गाई पो कराएको, हामीले अरू धेरै हिँड्नु छ। अलि बेरपछि हिलामा भ्यागुताहरू ट्वार्र ट्वार्र गर्न थाले। कति मिठो, दरबारको पुजारीले भन्यो, मैले जुरेलीले गाएको सुने। यो त मन्दिरमा साना घन्टीहरू बजे जस्तै पो सुनिँदो रहेछ। केटीले फेरि भने, होइन होइन, त्यो त भ्यागुता पो कराएको, तर अब त्यसको आवाज हामी चाँडै सुन्नेछौँ। त्यसपछि जुरेलीले गाउन थाले। साना केटीले भने, सुन्नुहोस्, त्यही हो, ऊ त्यहाँ बसेकी छ त्यो। त्यसपछि उसले माथि हाँगामा बसिरहेकी सानी खैरी चरालाई देखाई, त्यही हो, मैले यस्तो होला भनेर सोचेकै थिएन। यो त साधारण देखिन्छ, पक्कै पनि यति धेरै भलात्मीहरू देखेर त्यसको रंग उडेको हुनुपर्छ। सानी जुरेली, हाम्रा कृपालु सम्राट तिम्रो गीत सुन्न अत्यन्तै इच्छुक भइबक्सन्छ, सानी केटीले चिच्याएर भने। त्यो त मेरो सौभाग्य हो, जुरेलीले भने र मुटु पगाल्ने गरी गीत गाई। यो त काँचका घन्टीहरू बजे जस्तै सुनिन्छ, मुख्यमन्त्रीले भन्यो। हेर, त्यसको त्यो सानो घाँटी चलिरहेको। हामीले यसको गीत आजसम्म नसुन्नु त अचम्मकै कुरा हो। राजभवनमा यसले ठूलो सम्मान पाउनेछ। सम्राट यही छन् भन्ने ठानी जुरेलीले भने, सम्राटका लागि म फेरि गाउँछु। मुख्यमन्त्रीले भन्यो, ए सानी मनमोहक जुरेली, तिमीलाई आज साँझ राजभवनको उत्सवमा उपस्थित भएर आफ्नो सुमधुर गीत मौसुफ सरकारलाई खुसी तुल्याउन आदेश दिन पाउँदा मलाई एकदमै आनन्द लागेको छ। गीत त बाहिरै राम्रो सुनिन्छ, जुरेलीले भने, तर सम्राटको इच्छा सुनेर खुसी साथ उनीहरूका पछि लागे। राजदरबार राम्रोसँग सिँगारिएको थियो। चिनिया माटोले बनेको भित्ता र भुइँहरू हजारौं सुनौला बत्तीहरूको प्रकाशमा चम्किरहेका थिए। राजदरबारभित्र टिङटिङ बज्ने सुन्दर फूलहरू लहरै सजाइएका थिए। त्यहाँ मानिसहरूको ठूलो आवत जावत चलिरहेको थियो। त्यसैका हावाले ती घन्टीहरू बजिरहेका थिए। घन्टीहरूको आवाजले गर्दा आफै बोलेको पनि सुन्न सकिन्नथ्यो। सम्राट बस्ने विशाल सभाकक्षको माझमा जुरेलीलाई बस्न लगाई एउटा सुनौलो डन्डी तेर्सो पारेर राखेको थियो। राजभवनका पुरै कर्मचारीहरू त्यही उपस्थित भएका थिए। भान्सामा काम गर्ने त्यस सानी भान्सी केटीलाई ढोका पछाडि उभिने अनुमति दिएको थियो। अब उसले भान्सामा स्थायी जागिर पाइसकेकी थिए। त्यहाँ उपस्थित सबैजना सुन्दर पोसाकमा ठाटिएर त्यही सानो खैरो चरालाई हेरिरहेका थिए र सम्राट मुन्टो हलाइरहेका थिए। त्यसपछि जुरेलीले साह्रै मिठो स्वरमा गीत गाई। त्यो सुनेर सम्राटका आँखाबाट आँसु झरेर गालामा बग्न थाल्यो। जुरेलीले अझ मिठो स्वरमा गाउन थाले। उसको स्वर मुटु नै छुने खालको थियो। सम्राट जुरेलीदेखि अत्यन्तै खुसी भए। उनले आफ्नो सुनौलो चप्पल जुरेलीको घाँटीमा लगाउन बकस दिए, तर जुरेलीले त्यो बकस लिन मानिन र आफू मनक्कै पुरस्कृत भइसकेको बताई। जुरेलीले भने, मैले सम्राटका आँखामा आँसु देखिसकेकी छु। मेरा लागि त्यसभन्दा ठूलो पुरस्कार अरू केही हुन सक्दैन। सम्राटका आँसुमा अचम्मको शक्ति हुन्छ। ईश्वरलाई थाहा छ म कति धेरै पुरस्कृत भइसकेकी छु। अनि उसले सरस्वतीले बास गरेको मिठो स्वरमा फेरि गीत गाई। हामीले अहिलेसम्म थाहा पाएकोमा यो नै सबैभन्दा मनमोहक कुरा हो।
यहाँ वरिपरि उभिएका महिलाहरूले भने। त्यसपछि उनीहरूले घाँटी खकालेर मिठो स्वर निकाल्नका लागि आफ्ना मुख कुल्ला गरे। उनीहरू सबले आफूलाई पनि जुरेली नै ठान्न लागेका थिए। दरबारका नोकर चाकर र धाई सुसारेहरू पनि खुसी मनाइरहेका थिए। उनीहरूलाई रिझाउनु चान्चुने काम थिएन। वास्तवमा जुरेलीले राजदरबारमा ठूलो सफलता प्राप्त गरी। अब उसले राजभवनमै बस्नुपर्ने भयो र उसले आफ्नै एउटा पिँजडा पाई। यसका साथै उसलाई दिनमा दुईचोटि र रातमा एकचोटि बाहिर घुम्ने छुट पनि दिएको थियो। उसको हेरचाहका लागि 12 जना नोकरहरू खटाइएका थिए। उनीहरू जुरेलीका खुट्टामा बाँधिएको रेशमी रिबन समातेर बस्थे। जुरेलीका लागि त्यसरी हिँड्नु पटक्कै मन पर्दैन थियो। त्यस अद्भुत चराका बारेमा सहरभरि चर्चा चल्यो। बाटामा दुईजना मानिसको भेट भयो कि उनीहरू आपसमा जुरेलीकै कुरा गर्थे। सहरका 11 जना धनाढ्य व्यापारीका छोराछोरीको नाम समेत जुरेली नै भनेर राखिएको थियो। यद्यपि तिनीहरूमध्ये कोही पनि संगीतको एउटै धुन गाउन सक्ने खालका थिएनन्। एक दिन सम्राटको नाममा एउटा ठूलो पोको आइपुग्यो। त्यसको बाहिरपट्टि जुरेली लेखिएको थियो। हाम्रो प्रख्यात चराका बारेमा अर्को नयाँ किताब आइपुगेछ, सम्राटले भने। तर त्यो किताब थिएन। त्यो त हातले बनाएको सानो कृत्रिम जुरेली थियो। त्यो कलात्मक जुरेली सक्कली जुरेली जस्तै देखिन्थ्यो। फरक के थियो भने त्यसमा हिरा, मणिके, नीलमणि जस्ता बहुमूल्य पत्थरहरू जडिएका थिए। त्यस नक्कली चरालाई दम दिने बित्तिकै त्यसले वास्तविक चराले गाउने एउटा धुन गाउन सक्थ्यो अनि त्यसरी गाउँदा सुन र चाँदीको उसको पुच्छर चमचम गर्दै तलमाथि गर्थ्यो। त्यसको गर्दनमा बेरिएको रिबनमा लेखिएको थियो, जापानका सम्राटको यो जुरेली चीनका सम्राटको जुरेलीका सामु तुच्छ छ। सबैले आहा कति राम्रो भने अनि त्यो नक्कली जुरेली लिएर आउने मानिसलाई तुरुन्तै प्रमुख राजकीय जुरेली वाहकको उपाधि प्रदान गरियो। अब यिनीहरू दुवैलाई सँगसँगै गाउन लगाउनु पर्छ। यो युगल गाउन गजबको हुनेछ। त्यसपछि तिनीहरूलाई सँगै गाउन लगाइयो, तर त्यो जमेन, किनभने असली जुरेली मौलिक हिसाबले गाउँथे भने नक्कली जुरेली यान्त्रिक तवरले। यसमा यो नयाँ चराको दोष छैन, संगीत शिक्षकले भन्यो। यसको लय र धुन दुरुस्त छ अनि यसले आफ्नो नियम अनुसार गाउँछ। त्यसपछि नक्कली चराले मात्रै गायो। त्यसले पनि असली जुरेलीले जत्तिकै प्रशंसा पायो। त्यसमाथि त्यो सुनका हार र कंगन जस्तै चम्किन्थ्यो र हेर्नमा ज्यादै सुन्दर देखिन्थ्यो। त्यसले 33 चोटि एउटै धुन गाइरह्यो, तैपनि पटक्कै थाकेन। मानिसहरू अझै त्यसको गीत फेरि सुरुदेखि नै सुन्ने इच्छा गर्दै थिए, तर सम्राटले असली जुरेलीले पनि अलिकति गाउनुपर्छ भन्ने सोचे, तर असली जुरेली कतै फेला परेन। ऊ झ्यालबाट निस्केर आफ्नो हरियो जंगलतिर उडिसकेको कसैले पत्तो पाएका थिएनन्। यो के ताल हो, सम्राटले भने। अनि राजभवनका सबैजनाले असली जुरेलीलाई सरापे र त्यसलाई सबैभन्दा बैगुनी चरी भने। हामीसँग त्यसभन्दा राम्रो गाउने चरो छँदैछ, उनीहरूले भने। त्यो नक्कली चराले फेरि पनि गाउनु पर्यो। उनीहरूले उही धुन 34 पटक सुने, तर त्यो धुन गाह्रो भएकाले त्यसलाई कण्ठस्थ गर्न सकेका थिएनन्। संगीत शिक्षकले फेरि नक्कली चराको खुबै प्रशंसा गर्यो। उसले त केसम्म भन्यो भने त्यो चरो बाहिरी सिंगारले मात्र होइन, भित्री रूपमा पनि सक्कली जुरेली भन्दा राम्रो थियो। आदरणीय महिलागण, सज्जनवृन्द र सरकार, एउटा असली जुरेलीले के गाउँछ भन्ने कुरा पहिलेबाट थाहा हुँदैन, तर नक्कली चरामा भने सबै कुरा पूर्वनिर्धारित हुन्छ। त्यसले तोकिएको धुन नै गाउँछ, अन्यथा गाउँदैन। यसका बारेमा सबै कुरा बुझ्न सकिन्छ। यसलाई बनाउन कति मान्छेको बुद्धि लागेको छ, प्रयोग गरिएको छ र यसका पाटपूर्जाले कसरी काम गर्छन् भन्ने कुरा खोलेर एक एक गरी देखाउन सकिन्छ। कुरा ठिक हो भने। त्यसपछि संगीत शिक्षकले आउँदो आइतबार त्यस चरालाई जनता समक्ष देखाउने अनुमति पायो। मानिसहरूले त्यसले गाएको सुन्न पाउने आदेश सम्राटले दिए। त्यो गीत सुनेपछि जनता शुद्ध चिनिया चिया पिउन पाउँदा जति खुसी हुन्छन् त्यति प्रफुल्लित भए। उनीहरू सबैले चार औंला हावामा हल्लाउँदै वाह वाह भने। तर असली जुरेलीले गाएको सुनिसकेको एकजना गरिब माझीले भन्यो, यसको स्वर निकै मिठो छ र असली जुरेलीको जस्तै सुनिन्छ, तैपनि यसमा केही कुरा नपुगे जस्तो लाग्छ। के नपुगेको हो त्यो चाहिँ मलाई थाहा छैन। असली जुरेली चरीलाई देश निकाला भयो। अब नक्कली जुरेलीले सम्राटको बिछौना छेउको रेशमी गद्दामा बस्ने ठाउँ पायो। त्यस नक्कली चराले उपहारमा पाएका सुन र अरू अमूल्यवान पत्थर आदि वस्तु त्यसका वरिपरि सजाइएका थिए। उसले राजकीय बिछौनाको शाही गायकको उपाधि पाइसकेको थियो।
मुटु शरीरको बायाँपट्टि हुने हुनाले बायाँपट्टिको हरेक कुरालाई सम्राट महत्वपूर्ण मान्दथे। त्यसैले त्यस चराको दर्जा पनि बायाँतिरको एक नम्बर कायम गरिएको थियो। संगीत शिक्षकले नक्कली चराका बारेमा 25 खण्ड भएको एउटा ग्रन्थ लेख्यो। त्यो ग्रन्थ एकदमै विद्वतापूर्ण र ठूला ठूला चिनिया शब्दावलीले भरिएको थियो अनि अब मानिसले आफू त्यो ग्रन्थ पढेको र राम्रैसँग बुझेको कुरा बताए, अन्यथा उनीहरू मूर्ख ठहरिन्थे र पेटमा उनीहरूले खुस्सा खानुपर्ने हुन्थ्यो। पुरै एक साल बित्यो। नक्कली चराले गाएको गीतको पुरै धुन सम्राट, राजभवनका कर्मचारी र सर्वसाधारण चिनिया जनतालाई कण्ठस्थ भइसकेको थियो। सबैजना त्यो धुन सँगसँगै गाउन सक्थे। त्यसै हुनाले पनि त्यो चरो सबैको प्यारो भएको थियो। सडकका केटाकेटी पनि जीजी क्ल क्ल गर्दै त्यो धुन गाउँथे र सम्राट पनि गाउँथे। हुन पनि त्यो धुन साह्रै मिठो थियो। एक दिन साँझमा नक्कली चराले गाइरहेको बेला सम्राट आफ्नो बिछौनामा पल्टेर त्यसको गीत सुनिरहेका थिए। अचानक चराभित्रबाट कड्याक्क आवाज आयो। फ्यार्र गर्दै सबै चक्काहरू चल्न बन्द भए र बज्दा बज्दैको संगीत रोकियो। त्यसपछि सम्राटले बिछौनाबाट उठेर आफ्नो वैद्यलाई बोलाइ पठाए, तर उनले के पो गर्न सक्थे र? त्यसपछि घडीसाजलाई बोलाइयो। धेरै छलफल र धेरै जाँचबुझ गरेपछि उसले त्यस चरालाई धेरथोर ठिक बनायो, तर उसले यसलाई धेरै बनाउन नहुने कुरा बतायो। चक्काका दाँतीहरू नराम्रोसँग खिसकेका थिए र तिनका ठाउँमा नयाँ चक्काहरू राखेर संगीत निकाल्न सम्भव थिएन। यो कस्तो आपत आइपर्यो। त्यसपछि नक्कली चराको गीत वर्षको एकचोटि मात्र सुन्ने गरियो। त्यो पनि त्यस चरालाई धौधौ पर्थ्यो। तर संगीत शिक्षकले ठूला ठूला शब्दहरूबाट छोटो वक्तव्य दिँदै भन्यो, यो नयाँ जस्तै छ। यसरी 5 वर्ष बिते अनि देशमा ठूलो विपत्ति आइपर्यो। सबै जनताले माया गर्ने सम्राट बिरामी परे। उनी बाँच्दैनन् भन्ने सबैलाई पक्का थियो। नयाँ सम्राट पनि छानिसकेका थिए। जनता सडकमा उभिएर मुख्यमन्त्रीलाई आफ्नो सम्राटको अवस्था कस्तो छ भनी सोध्दथे। ऊ चाहिँ पी भन्थ्यो र टाउको हल्लाउँथ्यो। शीताङ्ग र पहेँलो भएर सम्राट आफ्नो भव्य बिछौनामा लडेका थिए। भाइ भारदारहरूले उनलाई मरे भन्ठाने अनि सबैजना नयाँ सम्राटलाई स्वागत गर्न दौडिए। नोकर चाकरहरू नयाँ सम्राटको अभिनन्दनको तयारीमा जुटे तथा सुसारेहरूले ठूलो जलपान समारोहको आयोजना गरे। हिँडेको आवाज नआओस् भनी बैठक कोठा र बरन्डाभरि भुइँमा कपडा बिछ्याइएको थियो। त्यो ठाउँ शान्त थियो, अति नै शान्त। तर सम्राट मरेका थिएनन्। उनी लामो मखमली पर्दा र सुनका फुर्काहरू भएको आफ्नो भव्य बिछौनामा लम्पसार परेका थिए। बिछौनामाथि झ्याल खुला थियो। त्यसबाट आएको जुनको किरण सम्राट र नक्कली चरामा परिरहेको थियो। बिचारा सम्राट मुस्किलले सास फेरिरहेका थिए। उनको छातीमा एउटा गहनौ चिज बसेको जस्तो थियो। उनले आँखा खोले र यमराज नै आफ्ना छातीमा आएर बसेको देखे। उसले सम्राटको सुनौलो श्रीपेच लगाएको थियो र एउटा हातमा सम्राटकै सुनौलो तरबार समातेको थियो। अर्को हातमा सुन्दर झण्डा थियो। वरिपरि मखमली पर्दाको प्रत्येक मुजाबाट अनौठो अनुहारहरू चियाइरहेका थिए। ती अनुहारमध्ये कुनै एकदमै डरलाग्दा देखिन्थे भने दयालु र मायालु लाग्दथे। ती सबै सम्राटले गरेका असल र खराब कामहरू थिए र अहिले काल उनको मुटुमा बसिरहेको बेला उनलाई क्वार क्वार्ती हेरिरहेका थिए। तपाईँ सम्झनुहुन्छ? ती अनुहारले पालै पालो सोधे। तपाईँ सम्झनुहुन्छ? तिनीहरूले यति धेरै कुरा सोधे कि सम्राटका निधारभरि चिटचिट पसिना आयो। अह, मलाई केही पनि यादै छैन, सम्राटले भने। संगीत, संगीत बजाऊ, ठूलो चिनिया ढोलक बजाऊ, सम्राट बेसरी चिच्याए। म यिनले भनेका अनेक कुरा सुन्न चाहन्न। तर अनुहारले सम्राटलाई प्रश्न सोधि नै राखे अनि जसरी चिनियाहरूले सहमतिमा टाउको हल्लाउने गर्छन् त्यसरी नै यमराजले पनि टाउको हल्लाइरह्यो। संगीत, संगीत, सम्राट फेरि बेसरी चिच्याए। हे सानी सुनौली चरी, गीत गाऊ, गीत गाऊ। मैले तिमीलाई सुन र बहुमूल्य उपहार दिएको छु। म आफैले तिम्रो घाँटीमा सुनको चप्पल पहिराइदिएको थिएँ। गीत गाऊ, लौ न गीत गाऊ। तर नक्कली चरा मौन रह्यो। उसलाई दम दिने त्यहाँ कोही थिएन, त्यसैले उसले गीत गाएन। यमराजले आफ्ना आँखाका खोपिल्टाले सम्राटलाई हेरिरह्यो। त्यहाँ चकमन्न थियो। असाध्यै डरलाग्दो सुनसान थियो। अचानक झ्यालको नजिकबाट असाध्यै मिठो गीत सुनियो। बाहिरपट्टि रुखको हाँगामा बसेर गीत गाउने त असली जुरेली पो रहेछ। सम्राटको पुकार सुनेर उसलाई आराम र आशा दिन ऊ आएकै थिए। उसले गाउँदै जाँदा सम्राटको निस्तेज अनुहार उज्यालिँदै गयो र उसको कमजोर शरीरमा रगत चल्न थाल्यो। यमराज आफैले पनि त्यो गीत सुनेर भन्यो, गाइराख सानी जुरेली, गाइराख। तिमी पहिला मलाई सुनौलो तरबार देऊ, मूल्यवान झण्डा देऊ, सम्राटको श्रीपेच देऊ। जुरेलीले भने।
यति सुनिसकेपछि यमराजले सबै कुरा एक एक गर्दै गीतको बदलामा दियो र जुरेली गीत गाइरहे। जुरेलीले त्यस्तो सुनसान गिर्जाघरको बारेमा गीत गाई जसको आँगनमा सेता गुलाब फल्छन्, जहाँ फूलको सुगन्ध हावामा फैलिएको हुन्छ अनि जहाँ आफन्तका मृत्युमा रुङ्नेहरूको आँसुले हरियो घाँस भिजेको हुन्छ। यो गीत सुनेपछि यमराजलाई आफ्नो बगैँचाको सम्झनाले तान्यो अनि ऊ हावाले उडाएको चिसो सेतो कुहिरो जस्तै झ्यालबाट बाहिरियो। सम्राटले भने, धन्यवाद छ तिमीलाई दिव्य सानी चरी, धन्यवाद। म तिमीलाई राम्रोसँग चिन्छु। मैले तिमीलाई मेरो राज्यबाटै धपाएको थिएँ, तर तिमीले अहिले गीत गाएर मेरो बिछ्यौनाबाट दुष्ट छायाहरूलाई धपायो, मेरो मुटुमा बसेको काललाई हटायो। म तिम्रो गुण कसरी तिर्नु? सरकारबाट म पुरस्कृत भइसकेकी छु। जुरेलीले भने, मैले पहिलोचोटि गाउँदा सरकारबाट मैले आँसुका मोती पाएँ। म त्यसलाई कहिल्यै बिर्सन्न। यस्तो अमूल्य रत्न पाएपछि गायकलाई अरू केही चाहिन्न। अहिले सरकारलाई आरामको खाँचो छ। सरकारको स्वास्थ्य र तन्दुरुस्तीका लागि म गीत गाउँछु। जुरेलीले गीत गाउन थाली र सम्राटलाई मिठो र स्वास्थ्यलाई लाभ हुने निद लाग्यो। सम्राट बिउजँदा झ्यालबाट उनीमाथि सूर्यका किरण चम्किरहेका थिए। उनी चंगा र स्वस्थ भइसकेका थिए। उनका कुनै पनि नोकर चाकर अहिलेसम्म फर्केका थिएनन्। उनीहरूले सम्राटलाई मरे भन्ने ठानेका थिए, तर जुरेली चरी चाहिँ अहिलेसम्म त्यहाँ बसेर गीत गाइरहेकी थिए। तिमी सधैँ मसित बस है, सम्राटले भने। तिमीलाई मन लागेको बेला गीत गाए हुन्छ। म यो नक्कली चरालाई 1000 टुक्रा बनाइदिन्छु। होइन, त्यसो गर्नु हुँदैन, जुरेलीले भने। यसले आफूले सक्दो गर्यो, यसलाई पहिले जसरी नै राख्नुपर्छ। दरबारमा म गोठ बनाउन सक्दिन र बस्न पनि सक्दिन। मलाई मन लागेका बेलामा यहाँ आउन पाए पुग्छ। साँझमा म यही झ्यालनेरको हाँगामा बस्नेछु र सरकारका लागि गीत गाउनेछु। म सुख पाउनेहरूका बारेमा पनि गाउनेछु र दुःख पाउनेहरूका बारेमा पनि। सरकारबाट लुकाएर राखिएका असल र खराब दुवै कुराबारे गीत गाउनेछु। यो सानी चरी सरकारको राजदरबार भन्दा टाढा उडेर गरिब माझी कहाँ जान्छे, किसानका घरका छानामाथि गएर बस्छे र सरकारदेखि टाढा रहेका सबैजना कहाँ जान्छे। सरकारको श्रीपेच भन्दा मुटुलाई म माया गर्छु र पनि सरकारको श्रीपेच पवित्र छ। म आउँछु र सरकारका निम्ति गीत गाउँछु, तर सरकारले एउटा कुराको वचन भने मलाई दिनुपर्छ। तिमी जे चाहन्छौ माग, सम्राटले भने। उनले यति बेलासम्म उठेर आफैले राजकीय पोसाक लगाइसकेका थिए र छातीसम्म आउने गरी गह्रौं सुनौलो तरबार पनि हातमा लिएका थिए। जुरेलीले भने, एउटै कुरा म सरकारसँग बिन्ती गर्छु, सरकारलाई हरेक कुरा बताउने एउटी सानी चरी छे भनेर कसैलाई नभन्नुहोस् है, त्यसमा सबैको कल्याण छ। त्यसपछि जुरेली चरी उडेर टाढा गई मरिसकेका आफ्ना सम्राटलाई हेर्न नोकर चाकरहरू भित्र आए र उनलाई देखेर छक्क परे। सम्राटले भने, नमस्कार। यो रहेको थियो चिनिया कथा जुरेली चरीको गीत। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।